नानी, आज श्राद्ध हो होइन? मेरो आमा र तिम्रो हजुरआमाको निम्ति पिण्ड तयार पारेको र यो यहाँ चढायो भने उहाँहरू स्वर्ग जानुहुन्छ, बुझ्यौ त?
मरेको मान्छेले पिण्ड कसरी खान्छन्?
उहाँहरूले पिण्ड खाने होइन नानी, उहाँहरूले पिण्ड पाउनुहुन्छ। यो हामीले पितृलाई चढायौँ भने उहाँहरू स्वर्ग जानुहुन्छ र पछि तिमीहरूले पनि हामी मरिसकेपछि यसरी नै पिण्ड चढाउनु पर्छ, बुझ्यौ त?
मरिसक्नु भएको हजुरआमालाई चाहिँ पिण्ड चढाउनु भयो, तर जिउँदै हुनुभएको हजुरबुवालाई चाहिँ किन हेला गरेको?
होइन, आजकलका केटाकेटीहरू के भएका हुन् यस्तो?
मुनि छोइ साध्यका छैनन् यिनीहरू अहिले।
कति जान्ने भएको हो।
मरेपछि नदेऊ बरु पिण्ड र काट्टो, जिउँदै हुँदा खान देऊ पछिको साटो, जिउँदै हुँदा खान देऊ पछिको साटो। ए छोरा तिमीलाई दुखैले हुर्काए, जस्तो गरी भए नि म तिम्रै बाउ हुँ नि, विगत सम्झिँदा त झनै मन रुनी। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुनी, विगत सम्झिँदा त झनै मन रुनी।
एक्लो जीवन भएर पनि सबैको हेला भइयो। बरु पुक्लुक्क मर्न पाए पनि आनन्द हुन्थ्यो। यता छोरा बुहारीलाई पनि हाइसन्चो हुन्थ्यो। यो काल पनि कस्तो निर्दयी रहेछ। राम्रा राम्रा मान्छेलाई छानी छानी लान्छ। म जस्तो सबैको हेला भएको मान्छेलाई टपक्क टिपेर लानु नि।
हजुरबुवा के भयो, किन रुनु भएको? हजुरबुवा किन रुनु भएको? नरुनुहोस् न बुवा।
छैन छैन नातिनी, म कहाँ रोएको छु र? तिमीहरू हुँदा हुँदै म किन रुनु? भाइ चाहिँ किन रोएको? नरुनु बाबु, हजुरबा रोएको होइन नि। होमवर्क सक्यो तेरो?
हामी छौँ, किन रुनु भएको?
हो, तिमीहरू छ र त म छु नि, नत्र उहिले मरेछ।
खेतमा खेतालाहरू लाउनु पर्थ्यो, तिमी यसो हेर्नु पर्दैन भनेको।
जे पनि मैले गर्ने हो र तपाईँको बाउले गरेर गर्नुहुन्न?
बाउलाई कति सम्झाउने?
र यो घरको काम सबै मैले मात्रै गर्नुपर्ने हो र? सक्दिनँ म।
ओइ, तिमीहरू होमवर्क गर्नु पर्दैन, त्यहाँ गन्थर गरेर बस्यो, जाऊ भित्र।
यी बुढाले गर्दा हाम्रो छरछरी पनि बिगारिसके।
कति सम्झाउनु, मलाई दिक्क लागिसक्यो क्या एकदम।
पिरै पिरमा ए छोरा एक्लै भई बाँच्या छु, एकै मुठी सास काललाई साँच्या छु, एकै मुठी सास काललाई साँच्या छु। ए छोरा तिमीलाई दुखैले हुर्काए, जस्तो गरी भए नि म सम्झिँदा त झनै मन रुनी। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुनी। विगत सम्झिँदा त झनै मन रुनी।
यी बुढो कति रुन सके होला, कालले नि कहिले लैजाला।
आफ्नो जन्मदिने आमा त जानुभयो छोडेर, यिनी पनि गयो हुन्छ अब।
त्यही त, मलाई त यो मकै पनि छोडाउन मन लाग्न छोडिसक्यो।
बुवा के भयो, गाह्रो भयो?
होइन हजुर।
किन पिर मान्नुभयो, रोइरहनु भएको छ?
नानी, आफूले रगत पसिना एक गरेर बनाएको घर घाँस काटी काटी खुवाएर हुर्काएको छोरो राधा कृष्ण जस्तो नाति नातिनीलाई छोडेर यो वृद्धाश्रममा बसेर हजुरलाई दुःख दिनु परिरहेछ। नाति नातिनीको याद आयो, नाति नातिनीको याद।
त्यस्तो नसोच्नु बुवा, त्यस्तो नसोच्नु। हजुरको म पनि त छोरी नै हो नि। खाना लाउन दिन्छु, बस्न दिन्छु, बिरामी भयो भने अस्पताल लान्छु, हजुरलाई खुसी राख्छु। त्यस्तो पिर मान्नु हुँदैन। त्यस्तै एक दिन समय आएपछि अवश्य आउँछन्।
नानी,
हजुर
मलाई मेरो छोरा बुहारी र नाति नातिनीलाई भेट गराइदिनु।
ल, म एकचोटि जसरी भए पनि हजुरलाई खोजी गरेर अनि भेट गराइदिने कोसिस गर्छु नि। ल बुवा, नरुनु त अब, नरुनु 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 नरुनु, यसरी रोएको म हेर्न सक्दिनँ। हजुर कि म छोरी हुँ नि, यसो नरुनु न, म छु त हजुरको।
बुवा अघि रोइरहनु भएको थियो, अघि समस्या केही थियो कि अहिले बताइदिनुहोस् न बुवा।
धर्म गरे छोरा गइन्छ रे स्वर्गमा, पाप नगरे छोरा गइन्छ नरकमा। पाप नगरे छोरा गइन्छ नरकमा। ए छोरा तिमीलाई दुःखैले हुर्काए, जस्तो गरी भए नि म तिम्रै बाउ हुँ नि। विगत सम्झिँदा त झनै मन रुनी। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुनी। विगत सम्झिँदा त झनै मन रुनी।
मेरो भगवान, सृष्टिकर्ता, मृत्युकर्ता सबै तपाईँ हुनुहुन्छ। तपाईँ कण कणमा हुनुहुन्छ प्रभु। मलाई अरू केही चाहिँदैन प्रभु। म मेरी श्रीमती स्वर्गवास भएर जहाँ पुगेपछि मलाई पनि त्यहीँ पुर्याइदिनुहोस्। भगवान, मेरो पुकार सुनिदिनु। म दुनियाँको बोझ भएर बाँच्न चाहन्न। मेरा छोरा बुहारीलाई सद्बुद्धि देऊ प्रभु। मेरो नाति नातिनीको रोग हरण होस्, उनीहरू ठुलो मान्छे बनोस्।
बसौँ मठ र मन्दिरमा, कस्तो भाग्य लेखेछ भावीले तकदिरमा, कस्तो भाग्य लेखेछ भावीले तकदिरमा। ए छोरा तिमीलाई दुखैले हुर्काए, जस्तो गरी भए नि म तिम्रै बाउ हुँ नि, विगत सम्झिँदा त झनै मन रुनी। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुनी, विगत सम्झिँदा त झनै मन रुनी।
बुवा किन रुनु भएको? के भयो बुवा?
के भएको छैन बाबु,
बुवा त रोइरहनु भएको छ कि, किन रुनु भयो बुवा? भन्नुहोस् न।
के पनि भएको छैन,
बुवा, हजुरलाई केही पीडा नपरिकन त रुनु भएको छैन। के पीडा पर्यो भन्नुहोस् बुवा, हामी पनि हजुरको छोरा सम्मानको हो।
मलाई केही पनि भएको छैन बाबु, मलाई केही पनि भएको छैन।
नरुनुहोस्, भाग्यमा जस्तो लेखेको थियो त्यस्तै भोग्नुपर्छ। बुवा नरुनुहोस्।
यसरी नरोस् न बुवा, भन्नुहोस् न हामीलाई के भयो।
उहिले भइन् प्यारी बुढी दैवको आहारा, बुढेसकालमा कोही पनि भएनन् सहारा, बुढेसकालमा कोही पनि भएनन् सहारा। ए छोरा तिमीलाई दुखैले हुर्काए, जस्तो गरी भए नि म तिम्रै बाउ हुँ नि, विगत सम्झिँदा त झनै मन रुनी। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुनी, विगत सम्झिँदा त झनै मन रुनी।
कस्तो पापी अधर्मी छोरा रहेछ, आफूलाई जन्म दिने बुवालाई पनि यो हालतमा छोड्ने।
जाउँ बुवा जाउँ, हिँड्नुहोस् जाउँ।
बुवा हिँड्नुहोस्, छोरा बुहारीलाई हामीले सम्झाउँछौँ। बुवा हजुरको छोरा बुहारी यहीँ हुनुहुन्छ, अब यसरी नरुनुहोस्। हजुरलाई के छ इच्छा भन्नुहोस्।
इच्छा त उही त हो नि बाबु, आफ्नो छोरा बुहारी नाति नातिलाई काखमा खेलाउने इच्छा छ नि, तर के गर्ने, सबैको हेला भयो। बुढीले पनि मलाई एक्लो बनाएर छोडेर गए।
बिचरा यो बुढो मान्छेलाई यसरी दुःख दिने हो त है, यो बुढो मान्छेलाई।
सुन्नुभयो बुवाको कुरा? तपाईँको पनि छोरा छ, तपाईँले बुवालाई गर्ने व्यवहार यही हो। भोलि यो व्यवहार गर्दा फेरि छोराले के पाठ सिक्छ? तपाईँ जस्तो शिक्षित मान्छेले यसरी बुवालाई यस्तो तरिकामा राख्न हुन्छ?
मलाई देख्दा चार कोस टाढा नभाग्नु, मेरो बाबा भन्नलाई लाज कति नमान्नु, मेरो बाबा भन्नलाई लाज कति नमान्नु। ए छोरा तिमीलाई दुखैले हुर्काए, जस्तो गरी भए नि म तिम्रै बाउ हुँ नि, विगत सम्झिँदा त झनै मन रुनी।
छोरा विगत सम्झिँदा त झनै मन रुने, विगत सम्झिँदा त झनै मन रुने। मरेपछि नदेऊ बरु पिण्ड र काट्टो, जिउँदै हुँदा खान देऊ पछिको साटो, जिउँदै हुँदा खान देऊ पछिको साटो। ए छोरा तिमीलाई दुःखैले हुर्काए, जस्तो गरिब भए नि म तिम्रै बाउ हुँ नि, विगत सम्झिँदा त झनै मन रुने। ए मेरो छोरा विगत सम्झिँदा त झनै मन रुने, विगत सम्झिँदा त झनै